मानसिक स्वास्थ्य भन्नाले मनोवैज्ञानिक, संवेगात्मक तथा सामाजिक तन्दुरुस्तीलाई लिने गरिन्छ। मानसिक समस्यालाई साधारण तथा दैनिक आइपर्ने तनावहरू व्यवस्थापन गर्न कठिनाई भई दैनिक घरायसी तथा समाजमा योगदान गर्न बाधा भएको अवस्था भनी विश्व स्वास्थ्य संगठनले परिभाषित गरेको छ। नेपालमा पछिल्लो तथ्याङ्क अनुसार 25 देखि 35% जनसंख्यामा कुनै न कुनै किसिमको मानसिक समस्या रहेको बताइन्छ। मानसिक स्वास्थ्य पनि शारीरिक स्वास्थ्य जस्तै स्वस्थ मानिसका लागि महत्वपूर्ण पाटो भन्दै सर्वोच्च अदालतले ऐतिहासिक फैसला गरेको छ। सर्वोच्चका न्यायाधीश हरि फुयाल र नृपध्वज निरौलाले 2081 मंसिर 17 गते गरेको फैसलाको पूर्ण पाठ गत वैशाख 12 गते आएको हो। शारीरिक र मानसिक स्वास्थ्यका संरचना निर्माण गर्न फैसलामा जोड दिइएको छ। मानसिक स्वास्थ्यको क्षेत्रमा रहेको विभेद हटाउन आवश्यक दण्ड सजायको व्यवस्था गर्नेदेखि तिनै तहका सरकारले अनिवार्य मानसिक स्वास्थ्य शाखा खोल्न परमादेश जारी भएको छ। फैसलामा मानसिक स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूलाई सम्बोधन गर्न र मानसिक स्वास्थ्यको संरक्षण र सम्वर्धन गर्न 12 बुँदे निर्देशनात्मक आदेश समेत जारी गरिएको विषय पनि उल्लेख छ। मानसिक स्वास्थ्यका क्षेत्रमा सर्वोच्चले गरेको फैसलालाई स्वागतयोग्य भएको सरोकारवालाले बताएका छन्। मानसिक स्वास्थ्यका क्षेत्रमा कार्यरतहरूले सर्वोच्चको यो फैसलालाई ऐतिहासिक फैसलाका रूपमा लिएका छन्। मानसिक स्वास्थ्यलाई हेर्न उच्च स्तरीय संयन्त्र बनाउन समेत फैसलाले प्रभावकारी भूमिका खेल्न सक्ने रिट निवेदनकर्ता कोशिश राष्ट्रिय मानसिक स्वास्थ्य स्वावलम्बन संगठनका संस्थापक मातृका देवकोटाको भनाइ छ। मानसिक स्वास्थ्यका क्षेत्रमा महत्वपूर्ण फैसला भए पनि कार्यान्वयनको पाटो प्रमुख भएको उनको भनाइ छ।
जनशक्तिका कुराहरू सामान्य प्रशासन मन्त्रालय, जनशक्ति राख्ने कुराहरू, बजेटका कुरा अर्थ मन्त्रालय र अरू मन्त्रालयसँगको लागि पनि उच्च स्तरीय रूपमा यसलाई स्वास्थ्य मन्त्रालय मात्रै नभएन, सरकारले चाहिँ उच्च स्तरीय प्रधानमन्त्रीको कार्यालय, राष्ट्रिय योजना आयोगले नै यसलाई समन्वय गरेर तुरन्त यसलाई कार्ययोजना बनाउनु पर्छ।
पूर्णपाठमा वर्तमान नीतिलाई संशोधन गरी व्यवहारिक, समावेशी र प्रभावकारी नयाँ नीति ल्याउन र मानसिक स्वास्थ्यलाई शारीरिक स्वास्थ्य सरहको प्राथमिकतामा राखी सेवा र औषधिको पहुँच सुनिश्चित गर्न भनिएको छ। यस्तै मानसिक स्वास्थ्यका लागि अनिवार्य बजेट सुनिश्चित गर्न पनि सरकारका नाममा परमादेश जारी भएको छ। मनोचिकित्सक, मनोविद, साइकोथेरापिस्ट लगायत जनशक्ति सबै तहका अस्पतालहरूमा नियुक्त गर्न, मानसिक स्वास्थ्य सेवालाई बीमा, अपाङ्गता परिचय पत्र, रोजगारी लगायतका सेवा प्रणालीसँग जोड्न र सामाजिक सुरक्षा र स्वरोजगार मार्फत आफ्नै परिवार र समुदायमा पुनर्स्थापना गराउन पनि आदेशमा भनिएको छ। मानसिक स्वास्थ्यसँग जोडिएका विभेदकारी कानूनहरूको संशोधन गरी लालछना र विभेद गर्नेलाई दण्डित गर्ने कानून बनाउन समेत यो फैसलाले महत्वपूर्ण भूमिका खेल्ने देवकोटाको भनाइ छ। उनले भने,
यो विभेदकारी प्रावधानहरू तुरन्त खारेज हुनुपर्छ। मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिलाई मानसिक स्वास्थ्य समस्याको कारणले भन्दा पनि उनीहरूले समाजमा भएको लान्छनाको कारणले दुःख पाइरहेछन् र यो लान्छनालाई हटाउनको लागि कानुनी रूपमा नै मानसिक स्वास्थ्य क्षेत्रमा जो लान्छना लगाउने मान्छेलाई चाहिँ दण्डनीय हुनुपर्छ।
यस्तै पूर्णपाठमा फैसला कार्यान्वयनको अवस्था 6 महिनादेखि लिखित रूपमा जानकारी गराउन पनि भनिएको छ। फैसला कार्यान्वयनका बारे चर्चा चलिरहेका बेला सर्वोच्चले भने प्रक्रियागत रूपमा अगाडि बढ्ने जनाएको छ। सोबारे सर्वोच्चका प्रवक्ता अच्युत कुइकेल भन्छन्,
त्यसको प्रोसेस चाहिँ के हो भने फैसलामा जुन आदेशमा यदि स्पष्ट रूपमा यसो गर्नु भनेको छ भने छ नि, हामी त्यो अब लेखेर सम्बन्धित निकायमा पठाउँछौँ, प्रधानमन्त्री कार्यालय या कुन मन्त्रालयतिर भनेको छ त्यहाँ पठाउँछौँ होइन। अनि हाम्रो अर्को एउटा फैसला कार्यान्वयन निर्देशनालय भन्ने छ, त्यसले पनि त्यो फैसलालाई त्यो कार्यान्वयनको लागि पहल गर्छ। अनि अर्को चाहिँ कार्यान्वयन भयो भएन भनेर हाम्रो अनुगमन महाशाखा छ, त्यसले पनि हेर्ने हो होइन। अब प्रक्रिया चाहिँ।
प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय तथा राष्ट्रिय योजना आयोगलाई विपक्षी बनाई हालेको रिटमा राष्ट्रिय मानसिक स्वास्थ्य नीति 2053लाई परिमार्जन समेत गरी वर्तमान संघीय व्यवस्था अनुकूल हुने नीति बनाउने सहितको आदेश जारी भएको हो। कार्यान्वयनलाई लिएर भने सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। विशेष गरी दक्ष जनशक्ति, सेवाहरूको पहुँच, औषधिको ज्ञान र सचेतनाको कमी भएको उनीहरूको ठमियाइ छ। फैसला आउनु महत्वपूर्ण भए पनि प्रभावकारी कार्यान्वयन आवश्यक रहेकाले पर्ख र हेरेको स्थिति भएको मनोविद सनम पौडेलको भनाइ छ।
रिफरल सिस्टम दह्रो बलियो हुनुपर्छ जस्तो लाग्छ, किनभने कहाँ पठाउने, कसरी त्यसको कन्टिन्यू मानसिक स्वास्थ्यमा त अब औषधि उपचार लामो समयसम्म खानुपर्ने हुन्छ होइन, कतिवटा केसमा लाइफ लङ जस्तै पनि खानुपर्छ। अब त्यस्तो कुराहरूको अवेरनेसहरू हुनु पर्यो, अनि अब मेडिसिनहरूको पनि सर्वसुलभता हुनु पर्यो, अनि सँगसँगै अब यो काउन्सिलिङहरू सर्भिसहरू जुन साइकोथेरापी, काउन्सिलिङ त अब फर्स्ट एड जस्तो भयो होइन, त्यसपछि साइकोथेरापी जुन साइकोलोजिस्टहरू, क्लिनिकल साइकोलोजिस्टहरूले गर्ने सेवाहरू पनि अलिकति पहुँचमा चाहिँ पुग्नुपर्छ। सायद अब एकदम ह्युमन रिसोर्स कम छ, कार्यान्वयन कतिको अब त्यसको कसरी इफेक्टिभनेस कस्तो हुन्छ भन्नेमा नै हुन्छ सायद।
मानसिक स्वास्थ्य सेवालाई स्थानीय सरकारले उपलब्ध गराउने सामुदायिक सेवा, स्वास्थ्य बीमा, रोजगारी र संघ तथा प्रदेश अन्तर्गतका अन्तर सम्बन्धित सेवाहरूसँग आबद्ध गर्नुपर्ने सर्वोच्चको पूर्ण पाठमा उल्लेख छ। प्रत्येक वर्ष हुने बजेट विनियोजनमा मानसिक स्वास्थ्य क्षेत्रमा रहेका समस्याको स्वरूप हेरी सोको समाधान गर्न संरचना, बजेट र मानवीय स्रोतमा गुणात्मक एवं संख्यात्मक वृद्धि गर्दै लैजान भनेर समेत उल्लेख छ। सर्वोच्चको फैसला एउटा खुड्किलोको रूपमा आएकाले सो अनुसार लागू भए धेरै परिवर्तन आउन सक्ने Brain and Neuro Science Centre नेपालमा आबद्ध मनोचिकित्सक तथा अनुसन्धानकर्ता डाक्टर ऋषभ कोइरालाको भनाइ छ।
एकदमै राम्रो परमादेश यो उच्च आदेश आएको छ, तर अब त्यसलाई लागू गर्न सक्यो भने त नेपालमा एउटा ठुलो ल्यान्डमार्क चेन्जै आउँछ मेन्टल हेल्थमा, यसले त एउटा ठुलो परिवर्तन ल्याउँछ भन्ने छ। र हामी सबैजना यो मानसिक स्वास्थ्यसँग सम्बन्धित सबैजना एकदमै खुसी पनि भएको छौँ। कार्यान्वयन कतिको मात्रामा हुन्छ भन्ने कुरा यो त सरकारले गर्ने कुरा हो, सबैजना सशङ्कित चाहिँ कहाँ छ भन्दाखेरि अब कहिले हुन्छ, कति मात्रामा हुन्छ भन्ने। तर एउटा हाम्रो लागि चाहिँ एउटा के भन्दा फर्स्ट स्टेप त हो नि त, होइन? यो आदेशकोमा टेकेर अरू धेरै कामहरू अगाडि बढाउन सकिन्छ, एडभोकेसी अझ बढाउँछ, अझ सशक्त भएर हामीले बजेटदेखि लिएर अरू रिसोर्सहरूको लागि माग गर्न सक्छौँ। त्यसैले यो आफैमा पनि एउटा ठुलो स्टेप विषयमा आउने अब नयाँ नियमहरू, नयाँ कानुनहरूमा चाहिँ त्यसको इम्प्याक्ट चाहिँ हुन्छ भन्ने हामीलाई ठुलो आशा।
फैसलामा मानसिक स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूलाई सम्बोधन गर्न निर्देशनात्मक आदेश समेत जारी गरिएको छ। जारी गरिएको निर्देशन अनुसार तिनै तहका सरकारले मानसिक स्वास्थ्य शाखा खोल्नु, मानसिक स्वास्थ्य संरचनालाई वार्षिक बजेट विनियोजन गर्नु, स्थानीय सरकारका सबै सेवामा मानसिक स्वास्थ्य थप्ने, यातना रहित उपचार, मानसिक स्वास्थ्य प्रभावितको मानवाधिकारको रक्षा लगायतका विषय समेटिएका छन्। व्यक्तिको जटिल स्वास्थ्य समस्याका रूपमा रहेको मानसिक स्वास्थ्य उपचार सहज र प्रभावकारी बनाउन पनि सर्वोच्चको फैसला यथाशीघ्र कार्यान्वयनको आवश्यकता छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।